आज नेपाल सम्बत 1144 चौलाथो द्वादशी तथा विक्रम सम्वत 2081 साल वैशाख 8 गते शनिबारको दिन हामी बाखं न्यनेवा आज यो सौराहा अनि यहाँको थारु भाषामा सौराहवा को चाहिँ थारु कल्चरल म्युजियम र एन्ड रिसर्च सेन्टरमा भेला भएका छौँ। सर्वप्रथम अब आज हामी यहाँ बाखं न्यनेवा कथा सुनाउने कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। तर त्योभन्दा अगाडि आज हामी यहाँ नयाँ ठाउँमा आएका छौँ। तपाईँहरूलाई बाखं न्यनेवाको बारेमा सानो परिचय दिन चाहन्छु। मेरो नाम एलिना ताम्राकार र बाखं न्यनेवाको तर्फबाट हामी शैलेश राज भण्डारी र नेनाबुङ गुरुङ पनि हामी काठमाडौँदेखि आएका छौँ आज यहाँ। बाखं न्यनेवा भनेर नेपाल भाषामा चाहिँ कथा सुनाऊ भन्नु खोजेको अथवा तपाईँको थारु भाषामा चाहिँ काथा सुन्याऊ, मेरो प्रोनाउन्सिएसन चाहिँ मिस्टेक भयो भने चाहिँ माफ गर्नुहोला। हामीले चाहिँ यो हाम्रो पुरानो हाम्रो परम्परा, हाम्रो कला, संस्कृति, संस्कारको बारेमा चाहिँ रहेको जुन मौखिक कथाहरू, जुन चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तामा चाहिँ यसरी मौखिक रूपमा मात्र जुन पुस्तान्तरण भइरहेको छ र यसको पछाडिको हामीले किन मनाउँछौँ, के गर्छौँ भनेर यस्तै विषयहरूमा लिएर चाहिँ हामी तपाईँहरूकै ठाउँमा आएर कथा सुनाउने अनि यसरी नै आज हाम्रो यहाँ कथावाचक ज्यू रामदिनज्यू हुनुहुन्छ। यसरी नै हामी भेला भएर चाहिँ कथा सुन्ने गर्छौँ भने पछि त्यो कथालाई चाहिँ अब अर्को पुस्तामा हस्तान्तरण गर्नुको लागि चाहिँ हामीले यस्तो किताबहरू यहाँ तपाईँहरूको अगाडि राखेको किताबहरू जस्तै चित्रहरू लेखेर त्यसरी बच्चाहरूले बुझ्ने भाषामा किताब पनि निकाल्ने काम गर्छौँ। र आज हामीलाई एकदम खुसी लागिरहेको छ। यो चाहिँ हाम्रो काठमाडौँबाट धेरै टाढा रहेको एउटा सेसन चाहिँ आज हामीले यहाँ गर्न पाएकोमा। आजको कथाको लागि चाहिँ हामी यहीँ थारु समुदायको गुरहु अथवा गुरुवा समुदायको बारेमा चाहिँ केन्द्रित हुनेछ हाम्रो कार्यक्रम। र यो चाहिँ हाम्रो बाखं न्यनेवाको नेचर एन्ड कल्चर अथवा प्रकृति र संस्कृति थिम अन्तर्गतको The Healers of Tharu Community भनेर चाहिँ यहाँ थारु कम्युनिटीमा चाहिँ पहिल्यैदेखि यो जुन पुरानो एकदम जडीबुटीहरूद्वारा चाहिँ नै निको पार्ने बारेमा चाहिँ कसरी त्यो नलेज कसरी प्राप्त गर्नुहुन्छ अनि त्यो प्रक्रियाहरू युज गरेर चाहिँ कसरी हिलिङको काम हुन्थ्यो पहिला पहिला रोग व्याधिहरूसँग लड्नुको लागि चाहिँ कसरी रूपमा कसरी सिक्नुभयो, कहाँबाट सिक्नुभयो अनि कसरी त्यो प्रोसेस अगाडि बढाउँथ्यो भन्ने बारेमा चाहिँ आज हामी यो थारु म्युजियममा अनि ठ्याक्कै यो एउटा जामुनको रुखको तल, यो पनि एउटा जडीबुटीकै रूपमा युज हुने एउटा मेडिसिनल ट्रीकै तल बसेर कथा सुन्नलाई हामी यहाँ भेला भएका छौँ। सर्वप्रथम म यहाँ आजका कथावाचक रामदिन महतोज्यूलाई चाहिँ स्वागत गर्न चाहन्छु। त्यसको साथसाथै यहाँ थारु कल्चरल म्युजियमका हामीसँग संस्थापक अध्यक्ष वीरेन्द्र महतोज्यू हुनुहुन्छ, त्यसको साथसाथै सचिव दिपेश महतोज्यू र कोषाध्यक्ष नवीन कुमार चौधरी लगायत थारु म्युजियमका विभिन्न पदाधिकारीहरू तथा आज हाम्रो यो कार्यक्रम सुन्न आइराख्नुभएका यहीँका बासिन्दाहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु। र सर्वप्रथम अनि हामीसँग यहाँ यो कार्यक्रममा कोलाबोरेसन चाहिँ हामीले यो फुलब्राइट रिसर्चर मारिया जी पनि यहाँ हामीसँग हुनुहुन्छ। उहाँले चाहिँ सर्वप्रथम छोटो आफ्नो रिसर्चको बारेमा, यहाँ थारु कम्युनिटीमा गरिराख्नु भएको आफ्नो रिसर्चको बारेमा छोटो जानकारी दिनुहुँदै अनि त्यसपछि कथा वाचन चाहिँ सुरु गर्नुहुन चाहिँ म आग्रह गर्न चाहन्छु। सर्वप्रथम चाहिँ हामी सुकुन्डा नै बाल्छौँ, बत्ती बालेर सुरु गर्छौँ र साथसाथै मारियाजीलाई चाहिँ यहाँ अगाडि निमन्त्रण गर्न चाहन्छु रिसर्चको बारेमा केही बताइदिनु हुनलाई।
सबैको तर्फबाट म यो उद्घाटन गर्न गइराखेको छु।
It's on us. You don't need it.
नमस्ते सबैलाई। मेरो नाम मारिया हो अनि धेरै नेपाली बुझ्छु तर अलिक गाह्रो छ बोल्न, अनि ट्राई गर्छु। धेरै धन्यवाद आउनको लागि। मेरो नाम मारिया हो। मेरो घर अमेरिकामा छ अनि नेपालमा एक वर्ष, लगभग एक वर्ष बसेँ अब। अनि धेरै धेरै टाइम काठमाडौँमा अनि धेरै टाइम चितवनमा। मेरो रिसर्चहरू, अनुसन्धान वातावरणको बारेमा छ अनि थारू संस्कृति पनि। अनि धीरेन्द्रजीसँग अनि म्युजियमसँग धेरै काम गर्छु। धेरै धन्यवाद आउनको लागि सबैलाई। यति हो नेपालीमा। धेरै धन्यवाद।
अब यहाँ भर्खरै मैले जानकारी प्राप्त गरेअनुसार हाम्रो हरियाली युवा क्लबका सचिव अनुप चौधरीज्यू पनि हामीसँग यहाँ हुनुहुन्छ र यति भन्दै अब हामी ढिला नगरी कथावाचन सुरु गरिदिनु हुन म कथावाचक रामदिन महतोज्यूलाई आग्रह गर्छु।
बाघमारा बाघमारा
फोन गुली भइरहेछ।
अब जुन या कार्यक्रम हमारा एकना करे जाए बडो यी बहुत मजा बढै।
नेपाली
थारूम फर्कु कि नेपालीमा फर्कु त म नेपालीमा कहूँ न, धेरै राम्रो छ।
नेपालीमा गर उहाँहरूको लागि होइन, तपाईँलाई जे सजिलो हुन्छ त्यही गर्नु।
होइन होइन, कुनै बात छैन, म सबै मिसाउँछु म।
थारू काथा थारूम कहे भन्ला नि।
होइन, थारू का त थारू पनि कहेको पर्लै, माने थारू फेरि नेपाली फेरि अब कुनै कुनै गाउँ इङ्ग्लिस फेरि मिसरात मैं, अंग्रेज फेरि मिसरात मैं।
ल
जो कार्यक्रम हामी अहिले गर्न गइरहेका छौँ यो धेरै राम्रो छ। म सर्वप्रथम त हाम्रो उहाँ भुपू अध्यक्षज्यू, मारिया, अन्य सबै जो दाजु भाइ दिदी बहिनी, अब सबैको नाम त मलाई याद छैन, तर हामीले परिचय गर्नुपर्छ जस्तो लाग्छ मलाई है। यो गर्नुभन्दा परिचय गऱ्यो भनेदेखि सबैको नाम हामीले जान्यो भनेदेखि त बोलाउन यताउता सजिलो हुन्छ है। जुन कार्यक्रम हाम्रो गर्न गइरहेको छ यो धेरै राम्रो छ। म यसमा सहभागी हुन पाउँदा मलाई धेरै खुसी लागेको छ, किनकि हामीले यो नलेज बचाउन सकेन भनेदेखि पछि हाम्रो जुन आउने पुस्ताहरू छ नि, हाम्रो जुन आउने बच्चाहरू छ, उहाँहरूले हामीहरूलाई गाली गर्नुहुन्छ होला, कस्तो हामीलाई यस्तो ज्ञान गुण यस्तो जानेको थियो, अलिकति पनि छोडेर जानु भएन, दिनु भएन। म पनि आफ्नो जुन पुर्खा हाम्रो बितेर गए, मेरो आफ्नै परिवारको मात्रै होइन अन्य परिवारहरूको, उहाँहरूसँग धेरै धेरै यस्तो राम्रो राम्रो ज्ञानहरू थियो हेर्नुहोस्, तर उहाँहरूले दिनु भएन र लिने मान्छेले खोज्न पनि खोजेन। त्यही भएर हामीले थुप्रै चिजहरू गुमायौँ र जे जति हामीसँग अहिले छ त्यसलाई हामीले संरक्षण गर्नु पर्यो। म त्यति नै अब भन्न चाहन्छु। अब अरू कुरा म कसरी सुरु गरौँ त? अब थारू गुरौ, अब बिरो, जडीबुटी अनेक हाम्रो समाजमा थियो। जतिखेर भनौँ न यहाँ हस्पिटल थिएन, डक्टर थिएन, कुनै त्यस्तो चिजहरू थिएन, रोडै थिएन भनौँ न। खालि एउटा एक गाउँबाट अर्को गाउँमा जाने एउटा गोरेटोहरू मात्रै थियो, बाटो राम्रो थिएन। त्यस्तो बेलामा अब भनौँ न दुःख पीडा यताउता रोग व्याधि लाग्दाखेरि जम्मै हाम्रो यहीँकै आफ्नै बाजे बराजु बजैहरूले त्यही जडीबुटी जानेकोबाट नै उपचार गर्नुहुन्थ्यो के अरे। तर अहिले त्यो नलेज त हामीसँग छैन, सबै हराइसक्यो। र त्यही जुन बचेको नलेजहरू छ त्यसलाई नै हामीले संरक्षण गर्नु पर्यो। त्यति पनि हामीले धेरै नै ठुलो कुरा हुन्छ हेर्नुहोस्। मानौँ पहिला पहिला तपाईँको यो बर्सात महिना आउँदाखेरि नि चैत वैशाखतिर यसो गाउँघरतिर घुम्दाखेरि हरेक घर घरमा तपाईँ गुरुवाई सुन्नुहुन्छ। गुरुवाई त बुझ्नुहुन्छ नि, गुरुवाई तपाईँको कोही बिमारी भयो होइन, अनि डक्टर सक्टर छैन, त्यही गुरुवाई गराउँथ्यो। हरेक तपाईँको त्यो भनौँ न आज जस्तै आज गऱ्यो ल तोर घरमा दिने पर्सि, अब त्यति धेरै गुरुहरू पनि थियो हेर्नु, सबको घरमा कभर गर्न सक्थ्यो। अहिले त एउटा गुरु पनि पाउनुहुन्न हेर्नुहोस्। हाम्रो एउटा एक ठाउँमा यहाँ गुरुवाई गर्नुपर्ने छ, अहिले त्यो आउँदैछ, उहाँ हाम्रो भाइले भन्नुहुन्छ एउटा गुरु खोज्न पनि हामीलाई गाह्रो भइराखेको छ हेर्नुहोस्। त्यस्तो अवस्था आइपुग्यो अहिले, किनकि हामीसँग इन्ट्रेस्ट छैन र दिनेले दिन पनि जानिराखेको छैन। अब तपाईँको जस्तै कसैको अब हात गोडा कहीँ कहीँ दुखिराखेको छ पहिला पहिला हेर्नुहोस्, त्यस्तो मालिस गरेर झारफुक गरेर पनि मजासँग निको पार्थ्यो। कसैको हात खुट्टा भाँच्यो भनौँ, हड्डीको भाँच्यो, त्यो पनि अझै तपाईँहरूले सुन्नुभयो होला। यहीँ फफैनीमा पनि छ, हाम्रो यो जयमङ्गला पनि छ। हडजोरैया भन्दा चिन्नुहुन्छ नि, तपाईँको कुनै ठाउँको हड्डी एक्सिडेन्ट भएर भाँच्यो, तपाईँ जानुहोस् तिनीहरू कहाँ, अनि तिनीहरूले तपाईँको मजासँग त्यही 40-45 दिन पनि लाग्दैन, त्योभन्दा कमैमा तपाईँको उपचार गरिदिन्छ। त्यस्तो अझै पनि हामीसँग यहाँ छ त्यो मान्छेहरू भनौँ न, त्यो नलेज पनि हामीले लिनुपर्छ, हेर्नु सिक्नुपर्छ। जस्तै कसैको अब त्यतिखेर हस्पिटल थिएन, बच्चा जन्म हामी त पनि हस्पिटल जन्मेको होइन, हामी पनि घरमै जन्मेको हो। अब अहिले एउटा बच्चा तपाईँको घरमा जन्मिँदैन, जम्मै हस्पिटलमा, त्यो पनि नर्मल डेलिभरी होइन, जम्मै काटेरै तपाईँको अहिले जन्माउँछ। हेर्नुहोस् त, नर्मल जन्मिने भए पनि होइन भनेर भनिदिन्छ, काटेरै जन्माइदिन्छ, सिजरिनै गरिदिन्छ। बुझ्नु भएको छ तपाईँले? मैले भन्न खोजेको तपाईँको यो बच्चाहरू जन्माउने हामी पनि घरमै जन्मेको हो। त्यतिखेर सुडेनी थियो हेर्नुहोस् कोही। अब त्यतिखेर हाम्रो यो थारू कल्चरमा, थारू परिवारहरूमा कोही तपाईँको झारफुक मात्रै गर्ने, कसैको टाउको दुख्यो टाउको फुक्ने, कसैको कान दुख्यो कान फुक्ने, कसैको दाँत दुख्यो दाँत फुक्ने, कसैको घुँडा दुख्यो घुँडा फुक्ने, त्यस्तो अनेकौँ किसिमकोहरू थियो हेर्नुहोस्। थरी थरीको के आफ्नो आफ्नो तिनीहरू इन्ट्रेस्ट लिएर मलाई यो राम्रो लाग्छ अनि त्यसमा सिक्ने। मेरो एउटा बाजे हुनुहुन्थ्यो, उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि कहीँ कहीँ तपाईँको जिउ दुख्यो भनेदेखि तामाको उसमा भाँडोमा पानी राखेर अनि अम्बाको पात पानी उमाल्ने, अनि त्यसमा तपाईँको पैसा राख्थ्यो, हेर्नुहोस् पित्तलको पैसा राख्ने, अनि पानी तताउने, अनि त्यही पानीले झार्ने, बान झार्ने रे हेर्नुहोस्, त्यसलाई भन्थ्यो बान झार्ने। अनि त्यो मजासँग निको पारिदिनुहुन्थ्यो। उहाँ पनि जानुभयो, हुन त्यो ज्ञान मैले पनि लिन पाएन हेर्नुहोस्। अनि मेरो आफ्नै भनौँ बाजे, उहाँको नाम हो नाथु महतो, उहाँ गुरुवाई गर्नुहुन्थ्यो। अब हुन त म सानो थिएँ त्यतिखेर, त्यो ज्ञान पनि मलाई त्यो मैले लिन पाएन र त्यतिखेर मलाई इन्ट्रेस्ट पनि थिएन। उहाँ चाहिँ अनि मेरो आफ्नै बाबा कहिलेकाहीँ तपाईँको यो गानो भन्छ नि, धरन टक्सै जे धरन टकल कसो हमरा न, मोर बाबा ऊ घाइलामा छिपना छिपना कसो थाहा चिन्ने, छिपना बुझ्नुहुन्छ? छिपना तर बुझ्छ बाबु छिपना, ऊ
बुझ्छ।
बुझ्नु।
मो धैसा कुरा छिपना कसो हेरे, मो धर्न भणिया अलग्गै हेलो बाबु हमा ऊ थारू चलनमा छिपना कहेन। हाँसे मोर बाबा कथी करी हे, मेरो बाबाले के गर्नुहुन्थ्यो त्यो गानो गएको बेलामा यत्रो तपाईँ त्यही छिपना भाँडो ल्याउनुहुन्थ्यो होइन, अनि त्यसपछि एउटा थालमा अनि पानी राख्नुहुन्थ्यो, अनि फेरि तपाईँको यो घरको यो जुन खर हुन्छ नि, यो छानो छाएको देख्नु भएको छ थोरै त्यस्तो अझै खर हेन बिचका मिचका खर हेन खर ल्याउनुहुन्थ्यो, अनि त्यसपछि आगो बाल्नुहुन्थ्यो, त्यही खर जलाउनुहुन्थ्यो, यस्तै भनौँ न जलाउनुहुन्थ्यो। अनि मन्त्र पढ्दै त्यसको भाँडोको मुखमा यसो घुमाउँदै मन्त्र पढ्दै भाँडो घुमाउँदै अनि त्यही मान्छेको नाम लिँदै मन्त्र पढ्दै भाँडो घुमाउँदै पछिबाट त्यही जलेको जम्मै अनि भाँडोभित्र हालेर अनि त्यही थालमा घोप्ट्याइदिनुहुन्थ्यो। अनि त्यो थालको पानी जम्मै तान्छ फेरि त्यो उसले हेर्नुहोस् त्यो भाँडोले, त्यसरी तपाईँको धरन बसाउँथ्यो। अब कोही त तपाईँको हातमै समातेर बसाउँछ, कोही ज्यान मारेर बसाउँछ, त्यस्तो अनेकौँ हेर्नुहोस् हामीहरूसँग ज्ञानहरू थियो। अब गुरुवाई गर्दाखेरि कोही तपाईँको अब चढाउने कुराहरू पनि हुन्थ्यो हेर्नुहोस् है, एकर सुन्थे यी भूत लागल बडे रे, ऊ भूत लागल बडे, डाइन लागल बडे, त बक्सी लागल बडे, त्यस्तो कुराहरू अनेकौँ थियो भनौँ न। तर त्यस्तो कुराहरू सबै हाम्रो परिवारहरूमा भनौँ यो हाम्रो पुर्खाहरूले जानेको थियो, तर अहिले त्यो कुरा छैन हामीहरूसँग होइन। यो चाहिँ बहुत दुःख लाग्दो कुरा छ। हामीले भएको नलेज पनि अलिअलि बचाउनुपर्छ। त्यही बचाउन सक्नुहुन्छ भनेदेखि मैले आफूले जानेको सानो सानो कुराहरू पनि दिन चाहन्छु। ल म अब के सुरु गर्छु भन्दाखेरि जडीबुटीकै बारेमा सुरु गर्छु। यहाँ मसँग छेउमै म यहाँ दुबो देखिराखेको छु। यो दुबो, दुब चिन्छ जे तोहरा ना दुबो, ओथी दुबी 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 घाँस एकरा कसो हमारा दुबी। यी दुबिया हमरा कतो गाई गोरु फेरि खिएछौँ, बाख्रा भैँसीलाई पनि हामीले खुवाउँछौँ होइन।
अनि त्यसपछि हामी पूजापाठमा पहिला भनौँ न, पूजा कहीँ देउता यता मन्दिर जानु पर्यो भनेदेखि यो हामी नलिकन जाँदैनौँ, हामी लिन्छौँ यो मजासँग राम्रो राम्रो यसको टुसाहरू टुप्पाहरू लिन्छौँ। त्यसपछि हामी देउतालाई चढाउँछौँ र हाम्रो विवाह बर्तनमा हामीले यसको राम्रो माला बनाउँछौँ, दुलहीलाई पनि दुलहालाई पनि माला बनाउँछौँ, बनाउँदैनौँ त हामीले भन्नुहोस् त। र यसको अब गुणहरू म बताउँछु। यदि तपाईँहरूलाई यो नाकमा रगत आउने समस्या, नाथ्रो फुट्नु भन्छ नि, nose bleeding, for the nose bleeding भन्छ त्यसलाई, तपाईँको नाथ्रो फुट्नुलाई नोज ब्लिडिङ भन्छ। त्यस्तो समस्या पऱ्यो भनेदेखि त्यो नाथ्रो फुट्नु समस्याको त्यो गर्मीले हुन्छ। हेर्नुहोस्, जब हाम्रो शरीरमा धेरै गर्मी भयो भनेदेखि अनि नाकबाट रगत बग्ने हुन्छ। त्यस्तो नाकबाट रगत बग्ने समस्या छ भनेदेखि यो दुबो जुन छ नि राम्रो राम्रो 5-6 वटा टिप्नुहोस्, मजासँग त्यसलाई धुनुहोस्। धोइसकेपछि त्यसको जुन पानी हुन्छ त्यसलाई सफा कपडा, रुमाल अथवा सेतो कुनै चिजले, कागजले, नेपकिनले त्यसलाई पुछ्नुहोस् या पुछ्नुहोस् अथवा सुकाउनुहोस् त्यसलाई। त्यसपछि पिन्नुहोस्, त्यो दुबोलाई मजासँग पिन्नुहोस् र निचोड्नुहोस् त्यसलाई, निचोड्नुहोस्। त्यसपछि लुगाबाट, टालोबाट त्यसलाई छान्नुहोस्। अनि छानिसकेपछि तपाईँको ड्रपर भन्छ कि त्यो औषधि तान्ने हुन्छ नि बच्चालाई, हाम्रो थप्पा थप्पा नि के हो त वैसे बिरुवा घिच के तान के सोच्ने ड्रपर लेके हाँसे नकम तोहरा घली ह, नोज ड्रप कहलाई ओकरे के नकम में घाल के दू दू थप्पा हाँसे सोर्किया कक सोर्कबा न हाँ तोहार नकम थिया रगत याव के बंद। एक त उ भेल हमार हाथ उथ कहूँ कटबहु जे, चाहे हाँसो से भेल चाहे एरिया से भेल, हमार लगने मान लो ओथी जब कुनो औषधि हैन बड़े, डिटोल हैन बड़े, एन्टिसेप्टिक हैन बड़े, ह्यान्डीप्लास्ट हैन बड़े, रगत खा भए बड़े, तर यी दुबे फेर प्रयोग करे सकब। कति के गर्नुपर्छ भन्दाखेरि त्यसपछि यो दुबो लिनुहोस्, तपाईँ मजासँग धुनुहोस्, पिन्नुहोस्, त्यसलाई लेदो जस्तो बनाउनुहोस् अनि त्यही काटेको ठाउँमा लगाइदिनुहोस्। अनि त्यसले पनि तपाईँको मजासँग रगत रोकिदिन्छ। मानौ तपाईँलाई डायरिया भयो, झाडा पखाला लाग्यो, ब्यास्तरी झाडा पखाला लाग्यो, फेरि यही दुबो लिनुहोस्, तपाईँ मजासँग यसलाई धुनुहोस्, धोएर मजासँग पिन्नुहोस् अनि पिनेर सर्बत बनाउनुहोस् फेरि अनि खाइदिनुहोस्। तपाईँको डायरियालाई पनि यसले बहुत राम्रो काम गर्छ। मानौ तपाईँलाई आँखाको समस्या है, त्यसलाई भन्छ तपाईँको यो आँखा चिप्रा लाग्छ नि, चिप्रा अनि आँखा टाँसिने, यो प्राय गरी तपाईँको यो के त जाडो महिनामा हुन्छ। अनि त्यसलाई इङ्ग्लिसमा कन्जङ्टिभाइटिस भन्छ, आँखामा त्यो आँखा टाँसिने, चिप्रा लाग्ने। त्यस्तो भएपछि के गर्नुहोस् तपाईँले, यही दुबो लिनुहोस् तपाईँ, यही दुबो लिएर मजासँग सफा गर्नुहोस् अनि त्यसपछि तपाईँ यसलाई उमाल्नुहोस्, चिया जस्तो उमाल्नुहोस्, एक डेढ ग्लास पानीमा उमाल्नुहोस् अनि त्यो पानीलाई सेलाउन दिनुहोस् अनि त्यही पानीले तपाईँको यो आँखा राम्रोसँग धुनुहोस्। 2-3 पल्ट त्यसै गरी पकाएर धुने गर्नुभयो भने यो तपाईँको यो आँखामा जुन लाग्ने कन्जङ्टिभाइटिस हुन्छ नि, त्यो पनि तपाईँको सफा हुन्छ, निर्मूल हुन्छ, तपाईँको हराउँछ। हेर्नुहोस् ल, हेर्नुहोस् त एउटै दुबोको, मैले सायद त थोरै जाने, अझै योभन्दा कति धेरै काम छ यो दुबोको। हेर्नुहोस् ल, यसको तपाईँको ल्याटिन नाम हो तपाईँको साइलोडन डेक्टिलन भन्छ यसको, बायोलोजिकल नाम यसको साइलोडन डेक्टिलन है त। अब जहाँ तपाईँ यो रुखकै पछाडि बस्नु भएको छ, म यसकै कुरा गरिदिन्छु। जमुना अहिले फलिराखेको छ, यसको अब फल पाकेपछि हामी खान्छौँ, कस्तो राम्रो यसले खान्छौँ होइन, कस्तो राम्रो यसले हामीलाई शक्ति दिन्छ, खाना पचाउँछ होइन, खाना रुचि बढाउँछ। र तपाईँको जुन खाना त्यो बिउ हुन्छ नि, जुन खाएर जुन बसेको सारो बिउ हुन्छ नि, त्यो डायबिटिजको लागि अहिले आयुर्वेदमा एकदम प्रयोग भइरहेको हुन्छ, एकदम प्रचलित छ। जसलाई सुगरको समस्या छ त्यो बिउ तपाईँहरू कलेक्ट गर्नुहोस्, खाइसकेपछि जुन बचेको सारो बिउ हुन्छ नि त्यसलाई कलेक्ट गर्नुहोस्, त्यसलाई राम्रोसँग धुनुहोस्, त्यसलाई सुकाउनुहोस्। यदि लेख्न चाहनुहुन्छ भने लेख्नुहोस् तपाईँहरू यो कुराहरू, किनकि सुनेको कुरा तपाईँको यो सधैँ तपाईँको दिमागमा बस्दैन, लेख्नुभयो भनेदेखि तपाईँको यो जहिले पनि रहिरहन्छ। अनि त्यो बिउ के गर्नुहोस् तपाईँ राम्रोसँग धोएर त्यसलाई सुकाउनुहोस्।
अनि त्यसपछि त्यो बिउलाई तपाईले कुट्नुहोस्। तपाईँ अब खलमा कुट्नुहुन्छ कि तपाईसँग ग्राइन्डर मेसिन छ कि त्यो कुट्नुहोस्। अनि त्यसलाई राम्रोसँग तपाईँको भनौँ यो डिब्बामा, सकभर त हामीले सिसाको ग्लासमा राख्नुपर्छ, यो प्लास्टिकमा त्यति राम्रो हुँदैन। सिसाको त्यो ग्लासमा राख्नुहोस्, बोतलमा राख्नुहोस्, अनि तपाईँ धेरै लामो समयसम्म त्यसलाई बचाउन सक्नुहुन्छ। अनि त्यसलाई के गर्नुपर्छ, तपाईँको यो जुन हाम्रो चिया चम्चा हुन्छ नि, सानो चम्चा, त्यो चम्चाको तपाईँ बिहान बेलुकी एक एक चम्चा मनतातो पानीसँग खाँदै जानुहोस्। तपाईँको सुगरलाई यसले एकदम राम्रो कन्ट्रोल गरिदिन्छ, एकदम नर्मलमा ल्याइदिन्छ यसले। अब जस्तै तपाईँहरूलाई झाडा पखाला लाग्यो भनेदेखि यसकै तपाईँको यो बोक्रा छ नि, जमुनाको बोक्रा, यसलाई तास्नुहोस्, तासेर मजासँग धोएर यसलाई पिन्नुहोस्, सर्बत बनाउनुहोस् फेरि तपाईँ। अनि त्यो पनि झाडा पखालालाई मजासँग यसले रोकिदिन्छ। लेखिराख्नु भएको छ? लेख्नुहोस्, लेख्नुहोस्। यो तपाईँ सोध्नुहोस् मलाई, म फेरि तपाईँलाई अरूलाई बताइदिन्छु, सोध्नुहोस्। अब तपाईँ यो अर्को एउटा यहीँ देखिराख्नु भएको छ, यो बनरक लाठी चिन्लेन के होइन चिन्ले? बनरक लाठी, हाम्रा एकरा बनरक लाठी कहछौँ, नेपालीमा यसलाई राजवृक्ष भन्छ है। अनि तपाईँको यो यसलाई तपाईँको क्यासिया फिस्टुलोसा भन्छ यसलाई है, यसको ल्याटिन नाम क्यासिया फिस्टुलोसा, यसको बायोलोजिकल नाम। यो अब एउटा म कथा जस्तै भनिदिन्छु। एउटा मेरो साथी थियो बर्दियामा, ऊ गार्डनर थियो, बगैँचामा काम गर्थ्यो। अनि त्यसको जिब्रोमा घरिघरि घाउ आइराख्ने, अल्सर एक किसिमको घाउ, जिब्रोमा घाउ भयो भनेदेखि त बडा दुख्छ नि, खाना खान पनि गाह्रो हुन्छ, अनि खाना खाने बेलामा पोल्छ, अनि त्यस्तो समस्या थियो त्यो साथीलाई। अनि त्यसपछि ऊ धेरै डाक्टरकोमा गयो, हेर्नुहोस् कहिले उसको निको भएन, केही दिन निको हुने फेरि आउने, केही दिन निको हुने फेरि आउने। अनि त्यसपछि मैले जानेको के गरेँ, त्यसलाई दिएँ मैले। त्यो के हो भन्दाखेरि त्यो जुन पात छ नि, जिब्रोमा घाउ भयो भने त्यसको पात धेरै छिपेको पात होइन, धेरै कल्लो पात पनि होइन, बिचको भनौँ न, त्यस्तो पात लिने, मजासँग त्यसलाई धुने अनि चपाउने अनि मुखमा राख्ने हेर्नुहोस्। अनि तपाईँको यो जिब्रो घाउलाई पनि यी बनरक लठिक पत्तवा, बनरक लठिक पत्तवा चाहिँ मोहम लेल रही हो, मुखमा लिइराख्नु होला एकछिन। तर एउटा यसको के छ साइड इफेक्ट, यसले केही घन्टाको लागि हाम्रो स्वादलाई यसले मारिदिन्छ, टेस्टलेस बनाइ गरिदिन्छ, तर फेरि फर्केर आउँछ त्यो सधैँको लागि तपाईँको मार्दैन।
टेस्टलेस बनाइदिन्छ।
हेर्नुहोस्, त्यो चाहिँ एकदम राम्रो औषधि छ है। र अर्को यो तपाईँको फल, मानव कसैलाई कब्जियत भएको छ, कब्जियतको समस्या छ, कन्स्टिपेसनको समस्या छ भनेदेखि आजभोलि पाकेको छ यसको फल, यतिखेर नै हामीले टिप्ने हो, हेर्नुहोस् कलिलोमा होइन, पाकेको फल टिप्ने, त्यसलाई घरमा राखिराख्ने। यदि कसैलाई कब्जियतको समस्या छ भनेदेखि के गर्ने, त्यो फललाई तपाईँ 4 औँलाले नाप्ने, यसरी यसरी नाप्ने, अनि त्यसलाई भाँच्ने, अनि त्यो फललाई थिच्ने, कुट्ने, त्यसलाई सर्बत बनाउने हेर्नुहोस्, अनि त्यो खाइदिनुहोस्। तपाईँको दिनको एकचोटि 2-3 दिन खाइदिनुहोस्, तपाईँको त्यो कन्स्टिपेसनलाई पनि त्यसले ठिक गर्छ।
कति दिनसम्म युज गर्नु सक्छ?
तपाईँ धेरै, तपाईँलाई खुलेपछि छोडिदिनुहोस्, किन धेरै दिन खानु पर्यो हेर्नुहोस्।
ए,
बिहान बेलुका।
कब्जियतको लागि
जुन कि नर्मलै जस्तै हामीले डेली युज नर्मलै हाम्रो टोइलेट आएपछि छोडिदिने।
छोडिदिनुहोस्। अनि तपाईँ जब तपाईँलाई नर्मल आउन थाल्छ त्यसपछि छोडिदिनुहोस्। मानव कसैलाई पिसाबको समस्या छ, पिसाब राम्रोसँग खुलेन, चाहे गाई बस्तुलाई होस्, चाहे तपाईँको बाख्राहरूलाई होस्, चाहे मान्छेलाई होस्, पिसाब राम्रोसँग खुलिराखेको छैन, पिसाब तपाईँको भनौँ रुकी रुकीकन आइराखेको छ, पिसाबको धारा राम्रो छैन, त्यस्तो बेलामा तपाईँ यसको बिउ छ नि, यो बनरक लाठीको बिउ 3-4वटा बिउ लिनुहोस्, मजासँग त्यसलाई पिन्नुहोस्, सर्बत बनाउनुहोस्, 25-30 ml थोरै एक गाल कहल मोर एक गाल हक्के जोकर पानीमा तोहरा ओकरा के मिझरा के हसे पिया, तोहरा हसे पिसाब फेरि मजा से खुल दियो।
बिउ। नेपालीमा राजवृक्ष अरे नि।
ओकरा कहछ इङ्ग्लिसमा सिस्टाइटिस हो, ओकर नाउँ रोगको नाउँ हम कह दे, यो रोगको नाम हो सिस्टाइटिस।
अब अर्को त्यही सिस्टाइसिसको तपाईँको यो काँडा लुणे हुँदैन, हाम्रा काँटाको साग छ, कटैयाको साग, हमार थारू भाषामा कटैयाको साग।
कटैक साग
यदि कसैलाई पिसाब पोल्ने, पिसाब रुकी रुकिकन आउने त्यस्तो समस्या छ भनेदेखि यही काँडाको सागको जरा छिप्पेको चाहिँ हुनुपर्छ। काँडाको जराको भनौँ, काँडाको जरा छिप्पेको, त्यसलाई उखल्ने, त्यसलाई उखलिसकेपछि मजासँग धुने, त्यसलाई पिन्ने, अनि थोरै त्यसमा यो धागोवाला मिश्री हुन्छ नि, धागोवाला मिश्री थोरै मिसाइदिनुहोस् स्वादको लागि, अनि त्यो पनि खाइदिनुहोस् सर्बत जस्तै।
बिउको पानी चाहिँ पिसाब खुलाउने छोड्छ कि।
त्यसले पनि तपाईँको पिसाबलाई राम्रो गर्छ, गर्मीलाई फालिदिन्छ। र म फेरि फर्केँ त्यही बाँदरको लट्ठीमा। बाँदरको लट्ठी तपाईँको हाम्रो परम्परागत चलिआएको, जब मान्छेलाई सुत्ने समस्या हुन्छ नि, हैन निन लाग्छ, सुते हैन सकै, निन हैन लगै, इन्सोम्निया ओकर इङ्ग्लिसको नाम हो इन्सोम्निया।
छटपटी लगाई
त्यस्तो समस्या छ भनेदेखि हाम्रो समाजमा, हाम्रो थारू कल्चरमा के छ, त्यसको फल तपाईँको सिरानी मुनि राखिदिनुहोस्। सिरानी खानु पनि पर्दैन, त्यतिकै ल्याएर तकिया मुनि राख्नुहोस्,
ए, सिरानी मुनि राख्दा पनि हुन्छ।
बन्दर लाग्ने पैसा खाने लगले बन्दरले।
तकिया मुनि राखिदिनुहोस्, अनि त्यो मान्छेलाई यसले राम्रो सुत्ने शक्ति दिन्छ।
हो र।
र अर्को सक्नुभयो भने यसको फुल पनि हुन्छ। यो जुन यसको फुल त राम्रो एकदम लामो पहेँलो फुल छ। अब यो फुल फुल्ने समय आउँदैछ तपाईँको, हो त्यो फुलले पनि हुन्छ।
अँ,
र यसको जरा नि, दुम्सी त जान्नुहुन्छ नि, दुम्सी जान्नुहुन्छ है।
नानी यता बसेर लेख्नुहोस्।
यसको जरा दुम्सीले यति मन पराउँछ, porcupine, you know porcupine Maria, they love the root of that tree. अनि त्यो रुखको जरा तिनीहरूले खान्छ। र मान्छे हाम्रो विश्वास छ यो नेपालमा नेपालीहरूको कि दुम्सीको भुँडी तपाईँको खायो भने आस्थमा रोगलाई पनि राम्रो गर्छ। र आस्थमा रोगलाई तिनीहरूले यो चिज खाने रहेछ, त्यसले भएर यसले आस्थमालाई पनि राम्रो बनाउन सक्छ। हेर्नु त्यो बिलिभ छ, हेर्नु विश्वास छ। तर हामीले विश्वास पनि गर्नुपर्छ हो, प्रकृतिले हामीले यति चिज बनाइदिएको छ, सबसँग आफ्नो आफ्नो गुण छ। हेर्नुहोस् अब तपाईँको अर्को त्यहाँ देख्नु भएको छ टाँटेलो, टाँटेलो जब्बर जब्बर दामने फल देख्नै पर्छ तुम्हारा।
हाँ,
हाँ, ओकर नाम है टाँटेलो। हमरा कति कसौँ थारू ओकरा के साउना टाटा, साउना टाटा, साउना टाटा कसौँ ओकरा के।
दाम साउना टाटा।
त्यो साउना टाटा तपाईँको के हो भन्दाखेरि मानव कसैलाई हात हतियार चलाउँदाखेरि अथवा खुर्पा, आरिया, हँसिया केहीबाट तपाईँले काट्नुभयो, तपाईँको ठुलो घाउ भयो, त्यो घाउ भर्न सकिराखेको छैन, मलम सलम लगाएर पनि भर्न सकिराखेको छैन, के गर्नुहोस्, त्यसको बोक्रा ल्याउनुहोस्, त्यसलाई सुकाउनुहोस्, पिन्नुहोस्, अनि त्यसलाई तेलमा पकाउनुहोस्, अनि त्यही तपाईँ लगाइदिनुहोस्, अनि लाउने गर्नुहोस् त्यो घाउमा, अनि त्यसले राम्रोसँग तपाईँको घाउ पनि पुरिदिन्छ।
साउना टाटा यता म बनाइदिन्छु ल। साउना टाटा दाना।
र खोकी लागेपछि त्यसको भित्र तपाईँको सेतो सेतो कागज जस्तो देख्नुभएको छ, यो प्राय गरी लामा बुद्धिस्टहरूले तपाईँको प्रयोग गर्छ, त्यो फुलको रूपमा चढाउँछ, त्यो याद गर्नुहोला, त्यो लामाहरूको घरमा पाउनुहुन्छ त्यो चिजहरू हो, तिनीहरूले त्यो फुलको रूपमा चढाउँछ।
पकाउने हो।
र जुन त्यो फुलभित्र भएको सानो सानो बिउ त्यो खोकीको लागि राम्रो औषधि हो। हेर्नुहोस् फेरि त्यो खानुपर्छ हामीले, एउटा दिनको एउटा, दुईटा, तिनवटा त्यसको बिउ चाहिँ खानुपर्छ। ल छैन, साइड इफेक्ट छैन त्यसमा।
त्यसको साइड इफेक्टहरू केही छ कि छैन?
र अर्को हाम्रो आउँछ त्यो डुम्री होइन, त्यो फाइकस ग्लोमेराटा भन्छ त्यसको ल्याटिन नाम, साइन्टिफिक नाम, बायोलोजिकल नाम डुम्री। जनेऊ खटिरा त थाहा पऱ्यो,
जनक खटेरा।
जनक डुम्री
जनेऊ खटिरा त्यसलाई भन्छ तपाईँको इङ्ग्लिसमा, सरी मैले नाम सम्झिन सकेन, तर जनेऊ खटिरा त बुझ्नुहुन्छ।
खटिरा।
यदि कसैलाई जनेऊ खटिरा भयो भनेदेखि के गर्नुहोस् तपाईँ, त्यो डुम्रीको दुध जम्मा गर्नुहोस्, कलेक्ट गर्नुहोस् र त्यही दुध तपाईँ त्यही जनेऊ खटिरामा लगाइदिनुहोस्। मैले आफ्नो परिवारलाई युज गरेको छु, हेर्नुहोस् मेरो परिवारलाई जनेऊ खटिरा भएको थियो है, अनि एउटा गाउँमै मलाई सिकाइदियो, जान्नुहोस् न तपाईँ डुम्रीको रुख खोज्नुहोस्, त्यसको दुध ल्याउनुहोस् अनि त्यही लाउने गर्नुहोस्, हप्ता दिनमा तपाईँको निको भयो। जति तपाईँ अर्को औषधि खानुहोस् त्यसले निको हुँदैन, तर यो जुन डुम्री छ नि, यो पनि जनेऊ खटिराको लागि एकदम राम्रो औषधि हो।
छोड्छ कि।
र अर्को जुन फल छ नि, हामी यहाँ त जान्दैनौँ। तपाईँको विदेशमा हेर्नुहोस्, डुम्रीको फल, पाकेको फललाई मजासँग अब तपाईँको त्यसलाई प्रेस गरेर कस्तो राम्रो त्यसलाई खाना बनाएर बेच्छन् हेर्नुहोस्। हामी कहाँ त हामी सोध्दै सोध्दैनौँ, त्यसलाई थाहै छैन हामीले कसरी के गर्ने। र अर्को कुरा, तपाईँ त्यसलाई पकाएर तपाईँ तरकारी पनि बनाउन सक्नुहुन्छ, त्यतिकै पनि खान सक्नुहुन्छ। त्यो पनि कब्जियतको लागि बहुत राम्रो औषधि हो।
डुम्री।
हजुर, डुम्री र पाकेको फल पनि हामी त खान्छौँ नि। पहिल पहिल त हमारा यहाँ बाहन जाए, बाहन तोहार थाहा परे, बाहनी माछा मारे जाए, बी बाड्की रप्ते भेल, तोरी झिन्की रप्ते भेल, पहिले त पानी फेरि जबर जबर रहे, ए बाहन यी आजकल बाहन हते जाए सब दिन। अनि त्यति बाहन गएको बेलामा हाम्रो बाबाहरूले त्यही डुम्रीको फल कहाँ कहाँबाट ल्याइदिनुहुन्थ्यो अनि हामी खान्थ्यौँ। हेर्नुहोस्, हो त्यत्रो यो डुम्रीको पनि हामीले जान्यो भनेदेखि हामी संरक्षण गर्न सक्छौँ। त्यसको घाँस हेर्नुहोस् कति राम्रो बाख्राहरूले खान्छ, मजासँग खान्छ बाख्राहरूले।
छोरी।
हामीले त्यति साह्रो महत्त्व यसलाई मान्दैनौँ। त्यसपछि तपाईँको यो अमला पनि तपाईँको कस्तो राम्रो त्यो हो। One amla day keeps doctor away. त्यसको ठाउँमा डक्टरले के राखिदियो, one apple a day keeps doctor away. यो उल्टो बनाइदियो हेर्नुहोस्। एप्पल भन्दा अमला हो राम्रो हेर्नुहोस्। One amla a day keeps doctor away, no apple, amla. त्यसलाई भन्छ तपाईँको ल्याटिन नाम पाइलान्थस एम्ब्लिका। भिटामिनको एकदम राम्रो सोर्स हो हेर्नुहोस्। त्यसले मान्छेलाई बुढेसकाल पनि त्यति राम्रो चाँडै आउन दिँदैन। त्यो अमला के गर्नुहोस् तपाईँहरू, अमला छ भनेदेखि घरमा टिप्नुहोस् अथवा बजारबाट लिनुहोस्, तर सबभन्दा राम्रो यो सानो खालको लोकल अमला राम्रो हेर्नुहोस्। त्यो ठुलो ठुलो पाउँछ नि त्यो होइन। यसलाई के गर्नुहोस्, तपाईँ बजारबाट ल्याउनुहोस् अथवा आफ्नै घरमा छ भने तपाईँ के गर्नुहोस्, त्यसलाई मजासँग धुनुहोस्। अनि त्यसपछि पैनी भने बुझ्नु तर पैनी हो, पैनीमा चाहिँ उसिने हो, चिच्चर उस्ने ठिकै उसिने पैनीमा तपाईँको मोमो पकाए जस्तो पकाउनुहोस्, त्यसलाई मजासँग पकाउनुहोस्।
चिचर।
पाकिसकेपछि अनि त्यसपछि त्यसको बिउ निकालिदिनुहोस्। बिउ निकालिसकेपछि त्यसलाई अनि मजासँग घाममा सुकाइदिनुहोस्। त्यसपछि त्यो अनि तपाईँ राख्नुहोस् बोतलमा, कति महिना कति वर्ष तपाईँ चाहनुहुन्छ त्यो राख्नुहोस्। अनि दिनको एउटा दुईवटा तिनवटा खाइराख्नुहोस् त्यो। अथवा त्योभन्दा पनि तपाईँ अझ त्यसलाई धुलो बनाउन सक्नुहुन्छ भनेदेखि धुलो बनाएर पनि राख्नुहोस्। धुलो बनायो भने तपाईँ जहाँ पनि लान सक्नुहुन्छ, जहाँ पनि बोकेर जान सक्नुहुन्छ भने त्यो खानुहोस्। तपाईँको त्यसले बुढेसकाल पनि चाँडै आउन दिँदैन। यो छाला हाम्रो खुम्चिने च्याउरू पर्ने त्यो पनि तपाईँको चाँडै आउँदैन। त्यस्तो शक्ति छ त्यसमा, त्यो अमलामा हेर्नुहोस्। अमला सिकाकाई रिठा त सुन्नुभयो होला, सुन्नुभयो होला नि।
छोराछोरी।
यति राम्रो तपाईँ स्याम्पू, नेचुरल स्याम्पू तपाईँ घरमा बनाउन सक्नुहुन्छ हेर्नुहोस्। सिकाकाई, अमला र रिठा तपाईँको बजारको यो जुन अनेकौँ थरीको किन्नु पर्दैन, तपाईँ आफै घरमा बनाउन सक्नुहुन्छ हेर्नुहोस्। त्यो यति राम्रो तपाईँको कपाल मूल्यवान बन्छ, कालो हुन्छ, लामो हुन्छ, झर्दैन, त्यस्तो शक्ति छ यो यसमा हेर्नुहोस्।
सिकाकाई। सिकाकाई।
यो अमलामा हामी अचार बनाएर खान सक्छौँ। हामी भनौँ त्यसलाई अब यो धुलोको रूपमा हामी भिटामिन सीको रूपमा खान सक्छौँ। खोकी लागेको बेला अथवा बिमारी भएको बेलामा हामी खान सक्छौँ, लिन सक्छौँ। त्यसमा कुनै साइड इफेक्ट छैन। बरु ठाम छ भनेदेखि रोप्नुहोस्, तपाईँहरू आफ्नो आफ्नो घरमा रोप्नुहोस्, अमला रोप्नुहोस्, तपाईँको हर्रा रोप्नुहोस्। अब हर्राको कुरा मैले निकालेँ, हर्रा त चिन्लेबाट जम्मा जन्न।
हर्रै।
यहाँ तोरा यहाँ बिरुवा नआए त शङ्कर दातक ल्याउन बिरुवा तोरा पाउनु। यो हाम्रो यहाँ छ नि दोरङ्गीको शङ्कर दाइ, त्यहाँ पाउनुहुन्छ बिरुवा हेर्नुहोस्।
हर्रै।
मैले घरमा तिनवटा रोपेको, तिनटै फलिराखेको छ अहिले हेर्नुहोस्। सबभन्दा राम्रो तपाईँको खोकीको औषधि, मानव कसैलाई खोकी लागेको छ अथवा दमको समस्या छ, धेरै पुरानो छ, के गर्नुपर्छ तपाईँको त्यो हर्रा, मसिनो हर्रा, त्यो हर्रा तपाईँको मसिनो भन्दाखेरि यो जेठको दोस्रो हप्ता तेस्रो हप्तामा तपाईँ टिप्नुभयो भने त्यतिखेर बिउ पनि परेको हुँदैन भित्र। त्यो बिउ नपरेको हामीले टिप्नुपर्छ हेर्नुहोस्। त्यो बिउ नपरेको टिप्नुभयो भने हुन्छ, यदि बिउ परेको छ भनेदेखि फेरि त्यो पेटलाई हुन्छ, त्यो छाती र दम खोकीको लागि हुँदैन। बिउ परिसकेपछि त्यसको काम नै अर्कै हो हेर्नुहोस्। फेरि बिउ नपर्दै तपाईँ टिप्नुहोस्, मसिनो हुन्छ, त्यसलाई ल्याएर तपाईँ गाईको गौतमा पकाउनुहोस्। गाईको ओथी उसिनी तोरा, गाईकी ओथी जा गोठमा उसिनके हाँसे द्या तोरा सुखाए घमाउमा मजासे सुखेतै हसे तोहरा बोतलमा, प्लास्टिक बोतलमा अथवा ग्लास बोतलमा तपाईँ राख्नुहोस्। दिनको एउटा दुईटा खानुहोस् तपाईँ। अनि तपाईँको यो जुन खोकी लाग्ने, त्यसपछि दमको समस्या त्यस्तो छ भने, फोक्सोको समस्या त्यस्तो छ भनेदेखि त्यसलाई पनि त्यसले राम्रो गर्छ। र छिपेको जुन छ नि, त्यसले फेरि तपाईँको पेटलाई कब्जियत यताउता हुनेछ भनेदेखि बेलुकी त्यसको धुलो तपाईँ खाएर अनि भनौँ न एक चम्चा लिनुहोस्, चिया चम्चा लिनुहोस्, मन तातो पानीसँग लिनुहोस्, अनि तपाईँको बिस्तारै बिस्तारै त्यो कब्जियतलाई पनि त्यसले ठिक गरिदिन्छ। हेर्नुहोस्, त्यो चाहिँ हर्रा। र अर्को बर्रा, हर्रा बर्रा अमला, बर्रा बहेरी, हाम्रा बहेरी कहछौँ। यी तिनौँ चिज, त्यो तिनै चिज तपाईँ मिलाएर त्रिफला घरमा आफै बनाउन सक्नुहुन्छ। हुन त हामीले बर्रा एकदम ठुल्ठुलो रुख हुन्छ, यहाँ रोप्नलाई अलिकता अप्ठ्यारै हुन्छ गाउँघरतिर, तर तपाईँ त्यो किन्न पनि पाउनुहुन्छ बजारमा, आयुर्वेदको दोकानमा त्यो पाउनुहुन्छ। तपाईँ आफ्नो त्रिफला आफ्नै घरमा बनाउन सक्नुहुन्छ, बजारबाट किन्नु पर्दैन। तपाईँ इन्ट्रेस्टेड छ, तपाईँले समस्या छ भनेदेखि तपाईँ हर्रा आफै बनाउन सक्नुहुन्छ। हर्रा बर्रा अमला, यो तपाईँको 1 2 3, हर्रा 1 भाग, अमला 3 भाग अनि बर्रा 2 भाग, यसरी मिसाउनु भयो भनेदेखि तपाईँ आफै बनाउन सक्नुहुन्छ। अब तपाईँ आँपको कुरा गरौँ। म यो आँपको जुन छ नि, यो आँपको बोक्रा पनि एकदम राम्रो औषधि हो। हेर्नुहोस्, यो आँपको खोया बियवा जे बियवा भित्रका बियवा द्वारा सुखा हाम्रा जो पाक्छ, यी पाकेपछि जुन आँपको खोयाभित्र बिउ हुन्छ नि, त्यसलाई तपाईँ उसिनेर राख्नुहोस्। त्यो झाडा पखालाको लागि एकदम राम्रो औषधि हो। तपाईँ जानु पर्दैन, जीवनजल यताउता केही खोज्नु पर्दैन, मजासँग ल्याउनुहोस् अनि मजासँग कुटु कुटु सुपारी जस्तो खानुहोस्। त्यो झाडा पखालालाई तपाईँ एकदम राम्रो औषधि हो। हेर्नुहोस्, र हाम्रो यो थारू समाजमा जब सानो सानो बच्चा यताउता भयो भने गहाइल तोरा बुझ्छ न, गहाइली गर्मी हसै, पहेँलो देखेसै, बच्चा फुर्तिलो होइन हसै, तोरा बुझै बडा बाबु गहाइल कहसै, बुझले बडा तोरा के होइन बुझले बडा सिखा बाबु यी बात हमरा सिखे पर्छ।
मार काम लाग्ना चीज हुँदैन।
हाँ, तो खाली काम लाग्ने बात म बतामा। या भाइ म जनिक पार्टमै घर राखे बहु, म जनिक पार्ट एखना समग्रमा सकरङ्ग बता दे बडा। ऊ गाइल हसै जे जुन तपाईँ गर्मी गडल गाइल भन्छ, त्यस्तोमा तपाईँको आँप यहाँमा कथी जा तोहार कदम बोक्रा, आमको बोक्रा अनि नक्सिरका चिन्नुहुन्छ? नक्सिरका बाँसक पाता न हसे भाटीक पाता हसे उहे मिझरा के पका के ओकरे से कोनो खरा देसै, कोनो हाथ गोडो धो देसै न हसे उसने कदम लग कर्मैमा एक गाछका, दू गाछका, तीन गाछका, चार गाछका मन यमो क्वाइ सब या एक गाछक छलो गला इन्दिरे दू गाछका, परसु तीन गाछक अथवा कुनो बहुतै लेके घटाओ भी घटोसै भी, कुनो बढोसै भी, ऊ किसिम से तोहरा खोरा दो अपन बचौने जना यी गर्मी देहिम गडल ओडल जम्मा तोहारा डोल बना देसी। यो हामीले कस्तो कुरा गर्दैछौँ सर अहिले, यो बच्चाहरूलाई जब तपाईँ गर्मी भयो भनेदेखि नि हामीले नुहाउने त्यसलाई पानी पकाएर अनि त्यो बच्चालाई हामी नुहाइदिन्छौँ। अनि त्यसपछि केही दिनमा त्यो बच्चा फुर्तिलो हुन्छ। अनि त्यसमा तपाईँको बाँसको पात, अनि त्यसपछि यो आँपको बोक्रा, अनि त्यसपछि उल्टे कुरो चिन्नुहुन्छ, एचिरान्थस एस्पेरा भन्छ, त्यसको बायोलोजिकल नाम हो त्यो एचिरान्थस। म पछि सिकाउँछु त्यसको बारेमा, अर्को कुराहरू सिकाउँछु। यो पकाउने तपाईँको। अनि भाटी क्लेरोडेन्ड्रोन बिस्कोसम भन्छ, त्यसको ल्याटिन नाम हो त्यो प्लान्टको क्लेरोडेन्ड्रोन बिस्कोसम। त्यो पकाएर अनि त्यो पानीले अनि बच्चाहरूलाई नुहाइदिने। त्यस्तो नुहाउने प्रक्रियालाई हामी के भन्छौँ, गहाइल बढिया। त्यो तपाईँको हाम्रो गुरौ अथवा यो सुडेनी जुन हुन्छ नि, उहाँहरूले हेरेपछि, आँखा हेरेपछि तिनीहरूले पत्ता लगाइदिन्छ, यस्तो गर्न यो अनि तपाईँको सल्लाह दिन्छ। अनि त्यस्तो गरेपछि तपाईँको ठिक भइहाल्छ। यस्तो भनौँ न एउटा मानव। अब यो म यो लेडिजतिर म जाँदैछु। अब नानीहरूको अथवा आमा दिदी भाइ बहिनीहरूको महिनावारी सम्बन्धीको म कुरा गर्छु। जसैलाई अब महिनावारी बिग्रेको छ अनि महिनावारी बिग्रेपछि तपाईँको गर्भ बसेन, गर्भ बस्न गाह्रो हुन्छ महिनावारी बिग्रेपछि। अनि तपाईँको फेरि यो महिनावारी सफा आउँदैन, महिनावारी तपाईँको त धमिलो देख्ने, सुर्तीको पानी जस्तो देखिने, त्यसपछि कहिले जमेको जस्तो देखिने है, त्यस्तो भएछ भनेदेखि अब के छ भन्दाखेरि तपाईँ यी उडुल तोरा चिन्ले बडा होइन, उडुलक फुल कहछौँ हमरा, अथवा यी घन्टी फुल, घन्टी फुल चिन्ले बडा होइन, घन्टी फुल हेबिस्कस भन्छ त्यसलाई।
घन्टी फुल।
त्यो तपाईँको एउटा मात्रै छैन, 12-14 किसिमको छ हेर्नुहोस्। हेबिस्कस कोन्जाटी भन्ने तपाईँको एउटा स्पेसल स्पिसिस छ, सबभन्दा राम्रो त्यो जातिको हो हेर्नुहोस्। त्यो फक्रिँदैन, तपाईँको सानो त्यो हुन्छ। हाम्रो यहाँ पनि थियो जस्तो लागेको छ मलाई। यहाँ फेर बढी ऊ होइन फक्रसिया त कथी करे हमरा ऊ फुलौ के दिन कैया बुटा जब महिनावारी भेलै, महिनावारी भयो तपाईँको, महिनावारी भाग्यो, तपाईँ नुहाउनु भयो, त्यसपछि तपाईँ त्यो भनौँ न सफा भइसकेपछि दिनको एउटा खाने गर्नुहोस्। बिहानै उठ्ने बित्तिकै त्यो फुल चपाउने अनि खाने, अनि लगातार तपाईँको अर्को महिनावारी नआउन्जेलसम्म खानुहोस् अनि हेर्नुहोस् तपाईँको महिनावारी कस्तो छ, सफा छ कि छैन, पहिलाको जस्तो तपाईँलाई शक्ति छ कि छैन, आफै पत्ता लगाउन सक्नुहुन्छ तपाईँ। अनि फेरि त्यस्तो सफा छैन भने फेरि खानुहोस् तपाईँ है, अनि फेरि खाँदै जानुहोस्, खाँदै जानुहोस्, 2-3 महिना खाँदै गएपछि तपाईँको महिनावारी पनि सफा हुन्छ र तपाईँ गर्भ पनि चाँडै बस्नुहुन्छ। यदि त्यस्तो महिनावारी भयो भनेदेखि गर्भ पनि बस्दैन। हेर्नुहोस्, तपाईँ जति डक्टरकोमा जानुहोस्, कहीँ जानुहोस्, तपाईँको आफ्नै शरीरमा तपाईँको समस्या छ भनेदेखि बस्दैन हेर्नुहोस्। तर त्यही चिज तपाईँ खानुहोस्, त्यो चिज प्रयोग गर्नुहोस् अनि तपाईँ आफै सफा हुन सक्नुहुन्छ, राम्रो हुन सक्नुहुन्छ। त्यसबाट तपाईँ चिया पनि बनाएर खान सक्नुहुन्छ। आजभोलि चिया पनि हेबिस्कसको चिया पनि तपाईँ पाउनुहुन्छ, चिया पनि बनाएर खान्छ तपाईँहरू, त्यसले पनि बहुत तपाईँलाई शक्ति दिन्छ। मेरै आफ्नै परिवारलाई त्यस्तो भएको थियो। म गएँ माडी, हेर्नुहोस्, माडी गुरु मेरो आफ्नै काका पर्नेहरू छ, अनि त्यसले मलाई सिकाए यो गर्नुपर्छ बाबु, अनि यो चिज खाऊ, यसके खाइए तुई, यसके के दिली सिकाई, पाछे आसे मोरो दुली हैन्डली गर्भ राई, पाछे ओकर फेरि गर्भ भेल। यार आपन घटना हम तोरा फदक दे। यदि तोहार उसना कहीं हो समाजमा या अपन छेउछाउमा दिदी बहिनी या अपन नातादारमा कुन वखै उसना का यी चीजें तोरा सिखा दिए, यसने यसना कर कह के तोर फेर मजा तो कह के तोरा कह दिए, सिखा दिए, यूज कर। यी जबड़े तनाव नाए जाए पड़ते, किने नाए पड़ते, तोहरे घर में अपने लगाओ सकबा होइन। कसनो मजा कदो प्रकृति देले बड़ी हमरो के देले बड़ी घन देले बड़ी कहा था। हाँ, अब मानो कबहु काल तोहारा महिनवारी भेल, महिनवारी एकदम यो बड़े तोहारा रोकाई है नहीं है, ककरो कदम चिङ्नी काटल नहीं है, रगत एकदम निस्के बड़े, त्यस्तो तपाईँको महिनवारी चलेको चले गएको गाई छ भनेदेखि कोचैक साग चिन्ला, कोचैक साग न्युरो यो कहाँको कुरा हो भन्दाखेरि बर्दियामा म काम गर्दाखेरि एउटा मेरो साथीको बहिनीलाई परेको थियो हेर्नुहोस्।
कोचैक
महिना गएको गाई चलेको चलै, अनि त्यसकै काकाले के गर्नुभएको रहेछ, त्यही न्युरोको सागको जरा, कोचाको सागको जरिया, न्युरोको सागको जरा ल्याउनु भयो अनि मजासँग धुनुभयो। त्यसमा 2.5 गेडा मरिच, हमार चलन चल्ती अनुसार 2.5 गेडा मरिच, हाँसे 1-2 फुला लौङ मिझरा के पिस के शरबत बना के खिया दिया तोहारा। 2-3 चोटीमा ऊ महिनवारी खूब बडै अवै हैन रोकाए बडै तोहार ऊ फेरि डौल हतो भैया। हाँ, तोरा लिखा ही चीज बताओ लिखा पाछे तोरा फेरि सुनाइबे का खोइ मु याओ सकबै फेरि नाइ सकबै न त म तोहार मोर घरमा याओ पर्ता हो तोरा म देव याल बना तोरा कतेक मंगबा कतेक लेबा तोरा म दे देबै। हाँ, ओकर सोरिया जरिया।
मरिच अनि लौंग पनि हालेको।
हाँ, लौंग 1-2 फुला ग दिए, हाँ से मरिच मने 2.5 गेडा कर दिए। हमार थारू गुरु अनुसार, हमार पुर्खा के अनुसार तपाईँको मरिच 3टा होइन 2.5, 2टा र आधा गेडा हाल्दै गर्छौँ हेर्नुहोस्। त्यो औषधिहरूमा जुन हामीले कुनै त्यो बनाउँदैछौँ, ड्रिङ्कहरू बनाउँदैछौँ, इन्फ्युसन बनाउँदैछौँ, त्यो हामीले मिसाउने गर्छौँ हेर्नुहोस्। ल यहाँको तर पुच्छा कता म सम्झाएर भाइ, मान ल तोहर सेतो पानी बढे जाए, सेतो पानी, हाँ, सेतो पानी तोहार जाए लगतै जाउँ खब्बे, सेतो पानीको लागि तपाईँको सिसो चिन्ले छैन, सिसो डलबर्जिया सिसो, ओकर लाटिन नाम है हो, बायोलोजिकल नाम अब हम कह देबै, साइन्टिफिक नाम डालबर्जिया सिसो।
सिसोको
हाँ, हसे ओकर कमन इंग्लिश नाम इंडियन रोज वुड। ओकर भित्र कठो कसनक लाल हसे, कसनक मजा हसे उ कठो में हसे कहने कसनक हमारा मजा दराज बनौसौ, कुर्सी बनौसौ, पलंग बनौसौ न। ओकर पतवा सिसो पतवा तोहरा 10 गो बहुते झिन यवाई कलिलो फेर नाही, यवाई छिपल फेर नाही, उ 10 गो पतवा तोहरा टूर के यान के मजा से धो के ओकरे पीस के तोहरा शरबत बनो फेर खा हुआ। तोहरा कखना लाई बड़े 5 दिन 6 दिन खा हुआ तोहार उ सेतो पानी बगने बड़े वो जम्मा मजा से बना दे तोहरा। हाँ, उस तरह अब गाछ तो देखे पड़ो जहाँ ही बड़े चारे ओरी मन ओकर भ्यालु हमरा है नहीं जाने पड़ो। हाँ, ऊ अखो सिसो पतवा एकदम मजा पीरो बड़ो फिर हुए है।
तपाईँले जुन
एउटा बात म पुछेको दाइ,
लो पूछा पूछा
होइन अरू क्वेसन छ
यते
लो कहूँ
7 साल पहिला घैलामा पानी पियर।
विजय साल।
विजय साल।
हाँ, ऊ हसे गर्मी मने काट देसी हुआ ककरो मुँह हसे सुखाई दे ऊ फिर पिरसै हर मुँह खा सुखतै ऊ फिर पिरसै ऊ फिर मजा भी कर देबी हुआ। यूरिक एसिड कहसै ओकरा के हो ऊ ठीक कर देबी हुआ।
ओकरे बिल
हाँ, आई ओथी जा बच्सै फेरि कहाँ कहाँ बच्सै। हाँ, हसु ए विजय सलवा ओकरा कोनो गिलासै पवेसै आ कोनो कठवा धले कठवा पतलाउन देबा गए हसे रङ कसनक मजा छड़बिया हसे उहे पनि पिएको खै हमरा। याको पूछा कथी बडो बात होता तो म फेर सम्झामे फेर तुम्हें पता कह।
र तपाईँले जुन यो सिक्नुभयो नि,
यी हत्रा।
हजुर,
त्यति धेरै अहिलेसम्म कतिवटा जडीबुटी कसरी सिक्नुभयो?
अब हेर यो सिक्नेको बात एखना बडो मर पुछै वीरेन्द्र सर हुआ। मै यापन कामका दौरानमा, म आफ्नो कामको दौरानमा म गाइड पनि काम गर्छु है, गोराहरूले चलाउने काम गर्छु। त्यही क्रममा म कामकै सिलसिलामा म बर्दियामा मेरो सरुवा भयो। यो 1992 कुरा गर्दैछु म। मलाई बर्दिया सरुवा गरिदियो। म टाइगर टप्समा काम गर्थेँ त्यतिखेर है, टाइगर टप्सको कुरा गर्दैछु। अनि त्यहाँ गइसकेपछि 1994, 1994को कुरा हो यो। म जङ्गल गएको थिएँ अनि जङ्गलबाट म फर्केँ। जङ्गलबाट फर्किसकेपछि त्यस्तै लगभग 2 बजेको थियो होला आफ्टरनुनको। अनि यस्तै टेबल ल्याएँ, कुर्सी ल्याएँ, अनि चिया ल्याएँ, अनि त्यसपछि राखेँ। अनि आफ्नो जिन्दगीको बारेमा सोच्न थालेँ। ओहो, जिन्दगी त दिन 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 यो समय भनौँ दौडेर भाग्दैछ, जाँदैछ, भागेर जाँदैछ। अब बुढेसकालमा अहिले त मसँग बल छ, शक्ति छ, म अहिले गाइड गरेर खाइराखेको छु, अहिले मान्छेहरू आउँछ, भेट्छ, जान्छ, सबै कुरा भइराखेको छ। जब म बुढेसकालमा बुढो भएपछि मसँग त यो शक्ति हुँदैन। त्यतिखेर मैले के गरौँ त, के काम म गरौँ त, कुन कामले मलाई भनौँ इज्जत दिन्छ, मलाई भनौँ सम्मान दिन्छ, मलाई खानेकुरा दिन्छ भनेर सोच्न थालेँ। अनि पछिबाट मेरो मनमा के आयो, ओहो, बाउ बाजेहरूले गरेको काम नै राम्रो रहेछ, बुढोपाकाहरूले जुन अहिले काम गरिरहेको छ त्यही मजा रहेछ, होइन, त्यही काम फेरि सिक्नुपर्छ भनेर मनमा आयो। हेर्नुहोस्, मेरो मनमा आयो। अनि ल म अब त्यो कहाँबाट सिक्ने त मैले भनेर अनि फेरि त्यसको बाटो खोजेँ मैले। उसको भोलिपल्ट नै मैले साइकल किनेँ, सानो साइकल किनेँ, होइन। अब त के गर्ने, गाउँ गाउँ नै घुम्नुपर्छ हेर्नुहोस्। अनि त्यसपछि जतिखेर म जङ्गल जान्थेँ अनि फेरि आउँथेँ, किनकि तपाईँको बर्दिया टाइगर टप्स त्यो जङ्गलभित्र छैन, लज चाहिँ बाहिर छ, टेन्ट क्याम्प चाहिँ जङ्गलभित्र थियो। अनि म प्रायः गरी चाहिँ लजमा बस्थेँ। अनि जब मलाई छुट्टी भयो साइकल लिन्थेँ अनि गाउँ गाउँ चहर्न थालेँ। हेर्नुहोस्, कहाँ गुरौ छ, कहाँ वैद्य छ, को राम्रो छ, यो रोगको लागि कसले राम्रो जानेछ। अनि थुप्रै साथीहरू बनाउन थालेँ म। हेर्नुहोस्, कसले मलाई यो कसरी यो ज्ञान म प्राप्त गरौँ, यसको बारेमा कसरी सिकौँ, अनि साथी बनाउँदै अनि तिनीहरूसँग अनि त्यो तपाईँको उनीहरूले मलाई म्यासेज पास गरिदिन्थ्यो, ल यो मान्छे यो चिजको लागि राम्रो छ है फलाना, त्यहाँ जानुहोस्, त्यसलाई भेट्नुहोस्, त्यसले दिन सक्छ। अनि त्यही गर्थेँ म, जान्थेँ त्यो मान्छेको घरमा जान्थेँ। त्यहाँ गएर पहिला साथी बनाउँथेँ म। हेर्नुहोस्, साथी, अनि साथी नबनाइकन त्यतिकै त पाउनुहुन्न। हेर्नुहोस्, अब त्यो साथीलाई के आवश्यक छ, पहिला त्यो अध्ययन गर्थेँ मैले। ओहो, यो साथीलाई अथवा जुत्ता, टोपी, कपडा अथवा के आवश्यक छ त्योलाई सोच्थेँ मैले। अनि त्यसपछि त्यसलाई त्यो प्रोभाइड गर्थेँ, ल न मलाई पनि यो औषधि मलाई सिकाइदेऊ न, मलाई चाहिएछ, अनि त्यसले दिन्थ्यो। र त्यतिखेर म के गर्थेँ तपाईँको सानो, त्यतिखेर मोबाइल सोबाइल थिएन, 1994 कुरा हो, त्यतिखेर मोबाइल सोबाइल केही थिएन। अनि सानो टेप रिकर्डर म लिएर जान्थेँ है। अनि त्यतिखेर त्योसँग बसेर जस्तै यो राखिदिनु भएको छ नि, अनि कुरा गर्थेँ, अनि सबै सिकिसकेपछि अनि फेरि बेलुकी अनि के गर्थेँ, त्यसलाई प्लेब्याक गर्थेँ, फेरि खेल्थेँ म त्यसलाई, त्यो रेकर्ड जुन गरेको छु म फेरि खेल्थेँ अनि डायरीमा नोट गर्थेँ यो, किनकि त्यो त बिग्रिन्छ नि, त्यो त बस्दैन हो। त्यसै यो क्रम चाहिँ मैले ल फल्ना, म तपाईँको इन्डियासम्म पस्थेँ, हेर्नुहोस् इन्डिया त्यहाँ नजिकै छ, अनि इन्डिया पनि जान्थेँ म साथीहरूसँग, यो बारे मलाई जान्नु परेछ, यो चिज मलाई चाहिएको छ, यो चिज चाहिएको छ भनेर म गाउँ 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 चाहर्थेँ। हेर्नुहोस् न, थुप्रै तपाईँको गुरौ, वैद्य, सुडेनी, कसैलाई मैले हेर्नुहोस् यो सिक्ने क्रममा कसैले मैले तिलरी पनि दिएँ, दुई तिनजनालाई तिलरी दिएँ। एउटै औषधिलाई सिक्नलाई, जस्तै तपाईँको जन्डिस भयो, पियरी अथवा तुहार यो थियो पिनास होइन बडै, ककरो पिनास चाहिँ तोहरे अब मोर लाग्न तोहरे म नयाँ डोल बनाउन सक्ने मोर नौ तोहरे बदल दिए। हाँ, ककरो पिनास तोहर उसने समस्या बढाइदियो, कसैले पिनासको समस्या छ अथवा माइग्रेनको समस्या छ भने आउनुहोस् म कहाँ है, अनि म तपाईँहरूलाई उपचार गरिदिन्छु। पिनासको समस्या बढाइ लो याउ मोर घरमा याउ, म दौसु तोरको बिरो, म यी फेर उतै सिक्ले, बर्दिया सिक्ले, म बहुत त्यस्तै सिकेर सर मैले थुप्रै त्यति जानेर मात्र होइन, मैले सबै लेख्दै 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 र फियर र फियर र फियर मैले आफ्नो भाषामा आफ्नो क्रियामा आफूले जानेको जस्तो मैले किताब पनि बनाएको छु। मैले त्यो पब्लिस गरेको छैन। अस्ति वीरेन्द्र भाइले ल पब्लिस गर्नु पर्यो भनेर भन्नुभएको छ, हुन्छ म आफ्नो परिवार यताउतासँग सल्लाह गर्छु कसरी के गर्ने भनेर, म त्यो छपाइदिएँ भनेदेखि त सबैले काम लाग्छ नि भनेर उहाँसँग मैले कुरा गरेको छु। अझ निचोडमा त्यो पुगेको छैन, अब के हुन्छ हेर्नु, त्यसको प्रक्रिया अझै आउँदैछ। ल अरू कुनै कुरा छ भने सोध्नुहोस् मलाई।
अनि
अहिलेसम्म कतिवटा जडीबुटी आउँछ तपाईँको
थुप्रै छ हेर्नुहोस्, मैले गरेको छैन, थुप्रै छ।
मोटामोटी?
एउटा ज्वरोको मात्रै मसँग 50 किसिमको औषधि होला एउटा ज्वरोको लागि मात्रै। अब झाडा पखालाको लागि कति छ कति छ, त्यो मैले आफ्नो नोट हेर्नै पर्छ तब म बताउन सक्छु हेर्नु। र मैले बनाएको आफ्नो किताब के छ भन्दाखेरि कोही अल्फाबेटमा जान्छ, अल्फाबेटिक ABCDEF, मेरो अल्फाबेटिक छैन, मेरो शरीरको हिसाबले बनाएको छु। पहिला टाउको, त्यसपछि आँखाको, नाकको, कानको, मुखको। आँखाको समस्या भयो भने के गर्ने, नाकको समस्या भयो भने के गर्ने, घाँटीको समस्या भयो भने के गर्ने, छातीको समस्या भयो भने के गर्ने, पेटको समस्या भयो भने के गर्ने, त्यो किसिमले आफ्नो किताब बनाएको छु। मलाई सजिलोको लागि हेर्नुहोस् है, त्यो किसिमले जो मैले ज्ञान सिकेको छु भनौँ बटुलेको छु, त्यो किसिमले मैले आफ्नो किताब बनाएको छु। लो याको तोहार कति बात लो पुछ बाबु।
मनसा रोग लगले शरीरमा कहु न या अपने अपन शरीरमा विभिन्न ठौरमा हसै, लाज लगसै मनसन के कहना, डाइरेक्ट हैन कहसै, हैन कहसै, उ लुका के हसै धरले।
हाँ, होइन कसैले
जसने पाइल्स भेले न ओकर अब हस्पिटल जसै प्राय छोडा मन कहसै, छोडी फेर कहसै पाइल्स भेलै कह के हैन कहसै के उ पाइल्स के रोग कसके ओकरा के जड़ीबूटी से कसके ओकरा के। मोर रहने उपाय बड़ बाबू कर
तू याओ मोर रहना ओकर मुई ओकर फेर मुई क्योर कैसे पाइल्स सुन, पाइल्स का ना ल कह कह कह
मुई हैन एक ही घरी हो मुई इचका ढिला एलही फेर उ शब्द के मुई हैन थाहा पौलही तखन मुई इचका ढिला एलही उही से पूछे खोजलही, पूछे के मन लगलै, हैन सुनलही पूछे के मन लगलै, उहे एकचोटि सुने पौतही डौल लगती की कर खोजे।
ठीक भाइ, कह कह कुनो बात मजा बात है। हाँ हाँ कह कह हाँ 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 पूछ पूछ। हाँ हाँ
पाइल्स होइन होइन होइन,
फिर दोहरा के जाऊँ ना
हाँ,
पाइल्सको बारेमा दाइ।
पाइल्स के बारे में तो हो।
पाइल्स बारेमा। हाँ।
पाइल्स का बारे में कथी है कौन मुख्य कुरा, अब जुन हमारा या शरीर बड़ी बनोले भगवान ना, कोनो प्रकृति बड़ी बनोले, हमारे यहाँ खाली मांस माछरी खाए के है ना खैया। जब हमरा खाद्य मांस माछरी खेबहु ना, पचाव वाला शक्ति हमारे शरीर में है न पुग्सै, तो पचाव वाला शक्ति है न पुग्सै ना, हसे वो हमारा पाइल्स रोग हसै। तो पाइल्स कथी खै, जब पाइल्स भेले हमार झाडा फिरे जाए गाह्रो हसै, प्रत्येक दिन हमार झाडा है नहीं खुलसै, कतौ झाडा खुल्ले फेरि एकदम टाइट एकदम गाह्र हसै झाडा फिरेके, अथवा झाडा फेरि कुथ कुथ के हाँ हगक पर्सै, कुथ कुथ हगक पर्सै बाबु।
हाँ,
त कुथ कुथ हगबौ न हमारा फटसै फटसै से रकत यसै हुआ हो, हसे कति त घाउ हसै हुआ, घाउ जाए के रकत याव के झाडा हैने डोलो खुल के ऊ हकै क्रिया, बुझले। आ तू अपरेसन करबै न, अपरेसन करौले फेरि तपाईँको यो पाइल्स कुरा गर्दैछु म, अपरेसन गराए पनि यो तपाईँको पाइल्स फेरि आउँछ, हेर्नु दोहोरिन्छ यो। त्यसको जरा तपाईँको जरा भन्दाखेरि जुन हामी खानपिन खान्छौँ नि त्यसैबाट सुरु हुने हो यो।
मात्रा मिलाउ पर्छ।
हामीले के गर्नुपर्छ, खाना खाँदाखेरि जहिले पनि पझा पझाके, बुझे पनि पझा पझाके चिबा चिबाके, जसले गाई गोरु है आफ्नो दिनभर चर्तै न, बोकरी भेल गाई भेल भैँस भेल, या फेर हुनका अथी गर्नु भित्र निस्कोसै फेर चिबोसै पगुराठी लेख, हमरा त पगुराठी ले वाला जात त होइन कहूँ।
हाँ हाँ, पगरवाठी लेके हैने।
त कथी करक हमरा हाते खाए खुनी मजा से चिबा चिबा के अपन हमारा र्याल के संगे मिजरा के खा के लिलक हके। आ साझा जखना फेरि हमरा साझा हो, जखना फेरि हमरा साझा हलाल खाए के, जबड़े धेरै अबेला रातमा खानु हुँदैन हेर्नुहोस्, धेरै अबेला हामी राति 9 बजे 10 बजे त्यो खाने समय होइन हेर्नुहोस्। हामीले सकभर घाम अस्ताउनुभन्दा पहिल्यै खायो भनेदेखि स्वास्थ्यको लागि झन् राम्रो, घाम अस्ताउनुभन्दा पहिल्यै। र खाँदाखेरि जहिले पनि हामीले चपाएर खाने, र बेलुकी बेलुकी जहिले पनि हामीले एक गाँस दुई गाँस कम खानुपर्छ हेर्नुहोस्। यो कोची कोची खाएपछि तपाईँको न उसले न सुत्न दिन्छ न हाम्रो खाना राम्रोसँग पच्छ। कोच कोच के झिन खाइए राति कबहु झिन खाइ तोरा, आ खाए खुनी कबहु झिन तोरा पानी पिए। सबसे यी एउटा जानक तोरा खाए खुनी पानी झिन पिए। यदि पानी पिएक बढै, यदि पानी खानु छ भनेदेखि 1 घन्टा आधा घन्टा तपाईँ खाना खानुभन्दा पहिला खानुहोस् अथवा त्योभन्दा पछि खानुहोस्। जब हामी खाना सुरु गर्छौँ, मुखमा जब हामी खाना राख्छौँ, तब हाम्रो पेटमा तपाईँको त्यसको पचाउने एक किसिमको आगो बल्छ हेर्नुहोस्। तर त्यो आगो हामीले देख्दैन, त्यो त हाम्रो शरीरलाई थाहा छ हो। त्यतिखेर हामीले पानी खाइदियो भनेदेखि त्यो आगो निप्छ अनि हाम्रो खाना राम्रो हजम पच्दैन। जसले हाम्रो आगी बार बहु यदि पानी खाल्दै बहु बुत्तिबिक नै बुत्तिबी हो, उसने कार्यक्रम हमारा यी पेटो खसै वैसे हमारा खाए खुनी बहुत पानी नहीं पिए। यदि पिए सकबा तोहरा शरबत पिए, हाँ जुस पिए तोरा, या आमा को जुस पिए मन बढे कि एप्पल का जुस पिए मन बढे कि अनार का जुस पिए मन बढे कि तोरा उ पिए सकबा, मने पानी पिए के मजा है नहीं हको। हाँ तो कथी हमारा करे हखै, खाना खानु भन्दा यागा अथवा खाना खानु भन्दा एक आधा घन्टा पाछा खाएका खै। हाँ हसे तोहरा यी पाइल्स का जुन बढै सबसे ओकरा माछा मासु तोहरा मने अंडा यी सब बारक पर्तौ।
चिल्लो फेर ना, चिल्लो फेरि।
हाँ चिलो फेर नाही बहुत खाए तो। पाइल्स का तो उधर का ऑपरेसन करो फेर तोरा हड़ा दौड़ना है तो यदि हाँ हाँ यसै तो तोर मांस पले तो साइडमा मांस पले तो अथवा रकत आव सकतो।
हदसम्म डौला फेर निस्कबे कैल कतेक जना बडे देखा।
यदि उसने ककरो समस्या बढो जाऊ तो तोहरा मोर लाग्ने आवा, हम ओकर फेरि काम कैसौँ, ओकर फेरि म विरोध देछौँ, त्यसको पनि औषधि दिन्छु म। हेर्नुहोस् लो यहाँको कति बात बढाइदियो त पुछ, जामा कृत्य म कभ त नाइ करे सकबो। हाँ तोहार मनमा कति कति बात बढी पुछ तोहरा।
अब
एउटा बात
दोसरे एउटा ना हाथमा पहिला फुटै न।
हाँ
अठेरक लाठी पहिला हाथमा ठेलोले सुनते डौल हँसै।
कुनो त बुलै उहे महिले, हाँ सत्य हलै तो कके रही एठार तो पबेको एठार कर कसै।
सत्य हलै, सत्य हलै। अठेरक लाठी गाछ
हाँ हाँ एठारा ऊ कुसुम कसौ करे के।
ए थारूमा
हाँ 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 हाडे कुसुम कसौ करे के थारूमा कहूँ का पहाड़ी में कहूँ ना हमरा ई कोसम है ने दोसर खलक बड़ैया ऊ कोसमा तोर पहाड़ों में पबही।
ए पहाडस कालुमा काट के बढे के उही।
हाँ ए लो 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 ले खिला के हेरहूँ, वहाँ से प्रयोग करके हेरहूँ, अपने काम के भी सिखा दे अपने गाँव। यो चीज तो रह सकता है ना। का भाई कति रहल पूछे तो।
त्यसपछि जसरी थारू पुरानो चलनमा अब जसरी पाइल्स त तुई कहला हे अब पानी झिन पिए थारू पुरानो चलनमा त जुस सुस त चलन हैन।
हाँ हाँ है नि जे यो चीज।
हुनकर ते आपन ट्रिटमेन्ट बडे पुर्नी जसले हमरा 200-300 वर्ष कि आगे हेरबहु चलनमा त सोझे भात खाइके पानी पिएके हुनका तखन कसके ओथी यापन ओथी हेल्दी हलै तखलै फेरि।
हाँ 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 यी हेल्दी हलै कथी एखनो न सुना म तोहका यी एकदम रियल बात कहली। जुन एखना या नयाँ कदो हमार पीढ़ी बढै अथवा यी संसारमा जुन गतिविधि बढै, यी जुन हमरा जुत्ता पेरसौँ जे जुत्ता पेरसौँ, चप्पल पेरसौँ, एकदी एकदी मनसा न जुत्ता न चप्पल, बुवा चप्पल पेरतै छौडिए फेर न चप्पल वाले बढी रे कहा पहिला तोहर के थाहा बडो खनी बताओ चप्पल वाले सुन्थे रे उहा कहता पहिला पहिला तपाईँको चप्पल लाउँदैन थियो।
हाँ। अब बाजे बजै हुनकर चप्पल खाएर
हेर्नुहोस् हाम्रो समाजमा पनि कोही तपाईँको विवाह गरेर यताउता आउँथ्यो नि हाम्रो गाउँमा, उसले चप्पल लगाइदियो भने ओहो त्यो त चप्पलवाली रहेछ भन्थ्यो। हेर्नुहोस् त्यस्तो यो रियल कुरा गर्दैछु म, हेर्नुहोस् त्यो थिएन पहिलाको यो थारू हाम्रो बाबुबाजे तपाईँको खाली खुट्टा जङ्गल जाँदा पहाड जाँदा कहीँ जाँदा खाली खुट्टा, त्यो खाली खुट्टा हिँडेपछि के हुन्छ भनेदेखि हाम्रो यो कनेक्सन यो धरती योसँग हुन्छ।
सही कुरा
हेर्नुहोस् यसले अनि हाम्रो सबै न्युट्रलाइज गर्छ, यो जुन हाम्रो यो खराब यताउता हुन्छ नि यसले न्युट्रलाइज गर्छ। हेर्नुहोस् अहिले जानुहोस् तपाईँ हस्पिटलमा, हिम्स हस्पिटल थाहा छ तपाईँलाई? हिम्स इन्डियाको अहिले तपाईँको यो किडनी फेलियरहरूलाई, लिभर फेलियरहरूलाई त्यसले यति राम्रो औषधिहरू गरिराखेको छ। हाम्रो काठमाडौँमा कुन ठाउँमा आइपुगेको छ त्यसको शाखा एउटा हेर्नुहोस्, मलाई नाम थाहा भएन तर त्यो पनि यहाँ हाम्रो काठमाडौँ नेपालमा आइसकेको छ। हो त्यसले के भन्छ तपाईँको जुत्ता चप्पल नलगाउनुहोस्, तपाईँ खाली खुट्टा हिँड्नुहोस्। त्यो खाली खुट्टा हिँडेपछि हाम्रो यो नेचरसँग बहुत राम्रो सम्बन्ध हुन्छ, कनेक्सन हुन्छ, त्यसले न्युट्रलाइज गरिदिन्छ। हेर्नुहोस् यो हाइटेक लाउनु पनि राम्रो कुरा होइन, तर हाइटेक लगायो भने ओहो हामी बडा राम्रो ठान्छ, म त राम्रो छु यो छु, त्यो अभिमान के देहमा आउँछ तपाईँको। हेर्नुहोस् तर यो जुत्ता लाउनु यताउता त्यो पनि राम्रो कुरा होइन। हेर्नुहोस्
एउटा यो पियरिक बडै न ऊ कसै कतिसम्म घरेलु उपचार छ।
पियरी कि मुई नकम बिरु खालसो हेर्छु ऊ तु पहिलो झार चिन्ने बढे अमरलता कहसै कि कुनो अमर उही लतिया फेरि पिस पिस के फेरि तोर आकाश बेली, हाँ ऊ फेरि पियोसै कुनो।
हाँ। आकाश बेली पनि कथे।
अब ओकर कतहर देहमा बढी भिजलो ऊ खास त सब लिभरको कारण से सब हो। तपाईँको लिभरलाई केही भयो भनेदेखि फ्याटी लिभर केही भयो भनेदेखि लिभरको कारणले हुन्छ। यदि त्यस्तो फ्याटी लिभर यताउता भएछ भनेदेखि तपाईँ पिपल त चिन्नुहुन्छ नि, पिपलको रुख हो, त्यो पिपलको कलिलो पात दुई तिनवटा पात त्यसलाई चिया बनाउनुहोस्, त्यो खाने गर्नुहोस्, तपाईँको लिभरको समस्यालाई त्यसलाई पनि डिटक्स गरिदिन्छ। लिभरको अलि त्यो उसको के भन्छ यो पिपलको पात।